Hello, welcome and welcome back to my channel. फेरि पनि तपाईँहरूलाई मेरो भिडियोमा स्वागत छ। सबैजनालाई जय मसीह एन्ड नमस्ते। आज चाहिँ गाडीबाट भिडियो गरिरहेको छु। हस्पिटल जाँदै गरेको बिमारी हेर्नुको लागि, एसटिएनएम हस्पिटल। अन्त जसले मेरो पहिलाको भिडियो हेर्नुभएको छ, उहाँहरूलाई थाहा छ, म साइकेट्रिक पेसेन्ट हेर्नुको लागि मणिपाल गएको थिएँ। अनि त्यही दिनै यो भिडियो पनि बनाएको थिएँ। अनि भिडियो चाहिँ लामो हुन्छ होला भनेर चाहिँ फेरि पनि यो सेकेन्ड पार्ट बनाएको छु है। फर्स्ट त मैले अपलोड गरिसकेँ, अनि अब यो चाहिँ सेकेन्ड पार्ट हो। अनि साथीको पापा चाहिँ एडमिट हुनुहुन्थ्यो, अस्ति नै एडमिट हुनुभएको, तर हेर्नु जानु पाएकै थिएन। त्यही भएर चाहिँ आज जाँदैछु म अनि मेरो साथी अनि मेरो साथीको हस्बेन्ड जाँदै गरेको। अनि अब चाहिँ उहाँहरू कस्तो हुनुहुन्छ, के हुनुहुन्छ, हामी हेर्नेछौँ है, तपाईँहरूलाई पनि देखाउनेछु। हुन त साह्रै लामो त गर्नु अप्ठ्यारो हुन्छ होला होइन, हस्पिटलमा चाहिँ अप्ठ्यारो लाग्छ। हस्पिटलतिर अब होइन, सबैजनाले अब त्यहाँ बिमारी हुन्छ, भिडियोहरू गरिराख्नु अप्ठ्यारो हुन्छ। फेरि पनि म कोसिस चाहिँ गर्नेछु, हेरिदिँदै गर्नुहोला। मन पऱ्यो भने लाइक, सेयर, सब्सक्राइब गरिदिनुहोस् होला है। अन्त अब हामी चाहिँ यहाँबाट पुग्नु आँटेको हस्पिटल चाहिँ। अहिले यहाँनिर चाहिँ तपाईँलाई थाहा छ, जस जस आउनु भएको छ एसटिएनएम, यहाँ चाहिँ एसटिएनएम र यता डिसी कोर्ट जाने बाटोपट्टि हामी आइसकेको छ। तपाईँले हेर्दै गर्नुहोला, लाइक सेयर गरिदिनु होला है, कमेन्ट पनि गरिदिनुहोस् होला। कमेन्ट गर्नु चाहिँ प्लिज नभुल्नु होला। तपाईँको कमेन्टलाई हेरेर नै म एकदमै सिक्ने छु है, के गर्नुपर्छ भनिकन। Thank you, हेरिदिँदै गर्नुहोस् होला। अब हामी सामान पनि किन्नु छ, सामान किन्छ अनि त्यहाँदेखि चाहिँ हामी यहाँबाट जान्छ।
लगिहालेँ।
औ, के लानु?
भन्नुहोस् बहिनी।
बिस्कुटहरू त होला नि।
हो त।
सामान किन्नु आइरहेको छ बिमारीलाई। के लानु भने? फ्रुटहरू लानु हौ।
फ्रुट नलैजाउँ हौ बिनु। सामान नलैजाउँ। कति हो यसको?
कट्टामा? यो 200। तपाईँ यता आउनुहोस् त, म देखाइदिन्छु।
योहरू पनि लैजाउँ न। औ, जुस पनि एउटा।
सुगर फ्री हो। 45।
जुस पनि।
100।
यहाँ दोकानमा छ।
त्यो लानु नि।
ल।
अरू केही?
भयो त।
के दिनु अरे?
एकछिन ल।
अरेन्ज कलरको बट्टा के पो थियो? मैले त बिर्सेँ।
कर्नफ्लेक्सहरू पनि, एउटा कर्नफ्लेक्स पनि हालौँ न।
ए, यो?
एउटा कर्नफ्लेक्स दिनुहोस् न, कति छ? 100को कर्नफ्लेक्स छ?
110को।
त्यो दिनु न एउटा।
छैन रहेछ बहिनी आज।
के छ? यो भनेको? के भनेको? यो रहेछ त नि।
यसो लानु? यसो लगिदिनु।
यहाँ हेर्नुहोस् त।
ए, यो, यो।
यो है।
ल, 10 रुपियाँ मात्रै।
लगिदिनु। अँ, निकै भयो बिनु।
एकछिन ल।
यो तिनवटा?
हुन्छ होला हौ बिनु।
कतिवटा हो?
तिनवटा भयो।
यो, यो, 110,
तिनवटा?
कति भयो?
125, 110।
कति भयो?
यो चाहिँ
मास्क पनि फ्री दिनुहुँदो रहेछ यहाँ चाहिँ, यो दोकानमा चाहिँ।
हाम्रोबाट हस्पिटल जानेलाई, हस्पिटल जब पनि सामान लिएर बिमारी हेर्न जानुहुन्छ, एउटा एउटा मास्क फ्री छ।
ए।
अहिले होइन, सधैँ हो।
अब चाहिँ हामी हस्पिटल आइपुग्यो। हस्पिटलको गेट यो चाहिँ, यहाँबाट भित्र चाहिँ एसटिएनएम हस्पिटल।
कहाँ छस्? कहाँ, हामी तलै आउनु कि अगाडि हो? ए ल।
कहाँ राख्नु गाडी?
यतै राख न कहीँ।
आउनु पनि पऱ्यो नि त अगाडि।
अब चाहिँ हामी आइपुग्यौँ हस्पिटल।
अब चाहिँ हामी गएको हस्पिटल गाडी राखेर। यहाँबाट छ सर्टकट? ए, यहाँबाट रहेछ नि त माथि पुग्ने है। हस्पिटल चाहिँ यहाँ तलदेखि यस्तो देख्दो रहेछ है, आम्मा। यहाँबाट हिँड्दै हिँड्दै आएको हामी चाहिँ। यहाँ तल गाडी राखेर आएको, यहाँबाट सेरी सेरी सेरी। यहाँबाट उकालो उकालो जानुपर्छ। खुल्ला छ रहेछ बाटो? छ रहेछ? धन्न यहाँबाट खुल्ला रहेछ, नभए त मान्छे नहिँड्ने बाटो जस्तै रहेछ।
गाडी राख्ने जग्गा नभएर तल आइकन आएको। बुद्ध भगवानको त्यहाँ छ, बुद्ध भगवान। त्यो त इमर्जेन्सी होला, होइन?
यहीँ छ भने होइन? होइन, यहीँ 3 नम्बरमै छ भन्दै थियो होइन? पर हो कि हौ?
पर इमर्जेन्सी हो।
पर इमर्जेन्सीमा छ भन्यो? इमर्जेन्सी?
नै।
इमर्जेन्सीमा छ भने कि कहाँ भन्यो?
अब चाहिँ हामी भित्र पस्दै गरेको, साथी वेट गर्दैछ अरे है, हेर्दै गर्नुहोस् ल, कहाँ रहेछ साथी।
यता आउनु। ऊ चाहिँ मेरो साथी है, उसको पापा बिमार छ। रिस उठेको।
अहिले
बनाउँछु ल।
बुद्ध भन्दै यहाँ भन्छ, इमर्जेन्सीमा कुदिबस्छ।
राम्रै साथी है, उसको पापा बिमार हो।
आइज, आइज, आइज।
कहाँ नि, कति नम्बरमा हो? लिफ्टमा चाहिँ खद्दारे खात हेर है, खद्दारे खात छ।
बिग्रियो भने चाहिँ गयो नि फेरि। दबाई खाँदै बस्नुपर्छ। दबाई झोला छ नि।
आज दिएको छुट्टी? आज दिएको छुट्टी? ए, झन्डै हामी ढिलो आएको भए चाहिँ भेट्थेन रहेछ है।
आज त मैले वेटिङमा बसेको छु।
ए।
उता उता यहाँ एक्लै भएर।
भेनाजु चाहिँ अन्त भेनाजु?
भेनाजु गाडी लिएर आउँदैछ नि।
ए, उयो मान्छे छोडेर होला नि त। अर्को पनि बिमारी हेरिकन आएको नि मणिपालमा, अस्ति त्यो साइकोटिक पेसेन्ट थियो नि।
बिमारी हेर्नु आएको, बिमारी डिस्चार्ज भइसकेछ। बिमारीको चाहिँ सबै प्याकिङहरू पनि भइसकेको रहेछ है, र पनि एटलिस्ट हामीले चाहिँ भेट्नु चाहिँ पायो पापालाई है। अहिले चाहिँ बिमारी धेरै ठिक हुनुभएछ हो।
बिमारी हेर्नु आएको अरे, बिमारी त तन्दुरुस्त। पापा चाहिँ
यत्तिकै जानु भएको छ नि बिचरा अन्त है।
हजुर, हो नि, फेरि के बस्छ कि तपाईँलाई भयो त।
अलिअलि दुख्छ होला तपाईँको।
हुन्छ हुन्छ। के हो फेरि?
छुट्टी हुँदा चाहिँ निकालिदिन्छ नि त है यो।
कहाँ घरमा गएर कसले यसो गर्ने?
त्यही त।
सिस्टर हुनु पऱ्यो घरमै।
एकछिन थिचेर राख्नुहोस् ल, नभए ब्लड निस्किन्छ कि। एकैछिन चाहिँ थिच्नुहोस् ल।
हुन्छ हुन्छ।
बिमारी हेर्नु आएको, बिमारीको बेडिङै उठेको रहेछ है। होइन हौ, आउने भनेर चाहिँ प्लान हिजै गरेको थियो कि।
ठिकै छ नि, हो। तिमीलाई सन्तोष।
हामी आएर छुट्टी भयो त है।
मलाई भन्दा पनि सबैको साथीलाई।
हजुर।
म तपाईँलाई सुने अस्ति चाहिँ भनेको छ नि यहाँ नागोमा। त्यो त्यस्तो कहाँ देखेँ म आज मान्छे नचिनेर।
ए हजुर, तपाईँको चाहिँ सुगर पनि बढेको है?
मेन सुगर हो नि। साह्रै म भन्दैन नि बिमारी कि। त्यसले गर्दा।
उसले बिमारी हेर्नु आएको, सामान बोकायो।
त्यहाँ भर्दा र त्यो कि ड्युटीबाट
गएको अब जुन भोलिदेखि ड्युटी आउने होला नि।
आउनु पऱ्यो नि, बिमारी फेरि सराप्छ।
कस्तो मजाको देखेको है, राति दामी देख्छ होला है, है।
भनेपछि तपाईँ ल्याउनु न।
बिमारी। बिमारीको चाहिँ छुट्टी भयो है। हामी चाहिँ यहाँ सबै सामानहरू लिएर वेट गर्दै गरेको, गाडी आउँदैछ त्यही भएर। कुन चाहिँ गाडी हौ? ए, आयन लेखेको रहेछ नि त है, यो हो।
मेरो स्कुटी।
त्यो स्कुटी चाहिँ कहाँ राखेको छौ?
स्कुटीमै ल्याउँछु। ऊ माथि छ।
ए।
फोन छ बाबा।
बाई बाई, अब बाई बाई गर।
बाई। छुट्टी भएर गएको अब।
भोलिदेखि चाहिँ ड्युटी आउनु।
भोलिदेखि चाहिँ ड्युटी आउँछु हो। आज छुट्टी भएर गएको हस्पिटलबाट, वाक्कै भयो बस्दा बस्दा हो। भोलिदेखि ड्युटीमा आएर काम गर्छु ल।
के पर्खेको यहाँ चाहिँ अब? के पर्खेको?
तिमीलाई पर्खेको, तिम्रो गाडी आउँछ भनेर यसो साथी बसेको। मेरो त स्कुटी माथि रेडी छ। तिमी एक्लै हुन्छ होला बिचरा भनेर।
माया गरिदिएको हो? माया लाग्छ?
माया गरिदिएको लाग्दैन, मेरो हृदयभरि माया छ तिमीहरूको लागि।
लागेर त होला। यस्तो छ है साथीहरू, हेर्नुहोस् है यहाँ, हृदयभरि माया छ अरे, एकपल पनि गर्दैन, हृदयभरि माया हुने मान्छे।
कल गर्नु भ्याइन नि त हो। Thank you, आइदियो साथीहरू, बोक्नु सकाइदियो सामानहरू। Thank you ल, धन्यवाद।
ल, ल। गएको छु ल।
ल, भोलि
बाई।
ल।
गफ नमार, गफ नमार।
स्कुटी लिएर आएको रहेछ नि त।
सबै हटाइदियो।
यो चाहिँ गाडीमा आएको भए पनि हुन्थ्यो त, जुना पग्ला लाटी।
ए।
गाडीमा आएको भए पनि हुन्थ्यो त। अन्त के हुन्छ गाडीमा आएको भए?
अब चाहिँ हामी हस्पिटलबाट निस्केको, अब जाँदै गरेको है। साथीको पापा पनि जानुभयो, अब साथी पनि स्कुटी त्यहाँ राखेको रहेछ हो, ऊ चाहिँ स्कुटीमा जाने अरे। अब हामी चाहिँ निस्केको घरतर्फ, हेर्दै गर्नुहोस् होला।
माथि अमुलमा लगिदिनु नि।
अमुल, अमुल गोल्ड, अमुल ताजा।
अब चाहिँ हामी मणिपाल आइपुग्यो है। मणिपाल चाहिँ फेरि किन आएको भन्नुहुन्छ होला। यहाँ चाहिँ मेरो स्कुटी राखेको छु, त्यही कारणले गर्दा चाहिँ स्कुटी लिएर जानुपर्छ, त्यही भएर चाहिँ यहाँ आएको। अब स्कुटी लिएर चाहिँ घरतर्फ जानेछु, हेर्दै गर्नुहोस् होला।
मणिपालमा चाहिँ फ्ल्यागहरू लगाएर पुरा राम्रो बनाइराखेको रहेछ। यो चाहिँ किन बनाएको भन्दा चाहिँ 15 तारिक फेरि कन्भोकेसन छ मणिपालमा चाहिँ, त्यही भएर चाहिँ मजाले फ्ल्यागहरू लगाएको रहेछ। यहाँ प्लान्टहरू पनि मजाले काटेको रहेछ, हेर्नुहोस् होला हो। र कन्भोकेसनको पनि भयो भने म भिडियो ल्याउने छु, तपाईँहरूले हेरेर इन्जोय गरिदिनु होला। मेरो चाहिँ स्कुटी यहाँ राखेको छु। अब स्कुटी लिएर चाहिँ अब निस्केको घरतर्फ हो। घरमा गएर भेट्ने छु तपाईँहरूलाई हो। बाटोमा त स्कुटीमा अप्ठ्यारो हुन्छ भिडियोहरू लिनु, त्यही भएर चाहिँ घरमा पुगेर भेट्ने छु। अब चाहिँ म घरको छेउको रोडमा आइपुगेँ, स्कुटी थन्काएर अब घरतर्फ जानेछु। र अब आजको भिडियो कस्तो लाग्यो तपाईँहरूले हेरेर इन्जोय गर्नुभयो कि भएन कि है। हुन त त्यस्तो केही खास त छैन, तर पनि अब अपडेटहरू, सानो अपडेट लिएर आएको है। तपाईँले मन पऱ्यो भने चाहिँ प्लिज लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला है। हुन्छ साथीहरू, अहिले चाहिँ म घर आइपुगेँ है। अब चाहिँ म फ्रेस हुन्छु अनि खानाहरू बनाउनुपर्छ है। अन्त तपाईँहरूलाई धेरै धेरै धन्यवाद, thank you मेरो भिडियो हेरिदिनु भएकोमा। मन पऱ्यो भने लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। अन्त कमेन्ट पनि गर्नु होला, राम्रो राम्रो कमेन्टहरू गरिदिनु होला होइन। अन्त तपाईँहरूको कमेन्टले गर्दाखेरि अझै मलाई भिडियोहरू ल्याउने होइन, अब उत्साह मिल्छ नि त। अन्त अब मलाई थाहा छैन अब कस्तो प्रकारले अब होइन, फर्स्ट फर्स्टमा छ अब भिडियोहरू बनाउनु, कन्टेन्टहरू के बनाउनु हुँदो रहेछ कि फर्स्ट फर्स्टमा चाहिँ। अन्त तपाईँहरूले कमेन्ट गरिदिनु भयो भने चाहिँ मलाई अब म नयाँ नयाँ भिडियोहरू कमेन्टहरू अब पढेर होइन यस्तो प्रकारले बनाउनु पर्ने रहेछ भन्ने हुन्छ नि त। कतिजना युट्युबरहरू पनि हुनुहुन्छ होला, अब उहाँहरूलाई पनि त मलाई जस्तै अनकम्फर्टेबल भइरहेको थियो होला होइन। अन्त त्यही भएर चाहिँ तपाईँहरूको कमेन्टलाई पढेर चाहिँ म नयाँ नयाँ भिडियोको ल्याउने कोसिस गर्नेछु। हेरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला होइन। Thank you so much for watching. Bye bye.